जय मसीह, नमस्कार है।
जय मसीह।
हामी आजको दिनमा हाम्रो अति नै प्यारा
दुःखमाथि दुःख भनेको जस्तो हो। 8 महिना भयो फुपू बितेको, फेरि बढी आमा बितिहाल्नु भयो। भयो भने चाहिँ प्लिज हेल्प गरिदिनुहोस्। अब जस्तै भिडभाडतिर भयो, अब अहिले त झन् गाडीहरू पुरा बढेको छ।
कुरा बेच्दा म त त्यो बाटो हिँडी नै रहन्छु, हिँड्नै पर्छ। मेरो त आवश्यकता नै छ। तर हातमा लट्ठी देखिरहेको छ सबैले, तर कुकुरहरू चाहिँ उ गरिदिने।
यहाँनिर त्यहाँ चाहिँ
सबजना मान्छेहरूले चाहिँ रमिता हेरिरहेछ कुकुरले टोक्दा चाहिँ है।
हेलो एभ्रिवान, नमस्ते, फ्यापुलो तासिदिले हजुरहरूलाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत छ है। मलाई चाहिँ खोकी लागेर बल्ल बल्ल ज्वरो मार्के जाति भयो, फेरि खोकीले छोडेन। र तपाईँहरूसँग फेरि मैले एउटा भ्लग लिएर आएको छु। मैले चाहिँ कति दिन भइसक्यो भ्लग नबनाएको, हिजो चाहिँ एउटा भ्लग हालेको थियो है। कतिजनाले मलाई माया गर्ने साथीहरूले चाहिँ सोधिराख्नु भएको थियो भ्लग किन नहालेको भनेर। र तपाईँहरूलाई भन्नु चाहेँ कि मेरो बडी आमा चाहिँ बित्नु भएको थियो नि त, त्यो भएर चाहिँ मैले भ्लगहरू बनाउनु पाएको थिइनँ। मेरो बडी आमाको पनि मैले भ्लगहरू केही पनि बनाइनँ। अब एकदमै अब दुःख पर्दा कस्तो हुन्छ है। 8 महिना भयो मेरो फुपू बित्नु भएको। फुपू बित्नु भएको 8 महिनापछि फेरि मेरो बडी आमा बित्नुभयो। कतिले बुझ्नु हुँदैन ल बडी आमा भनेर। आप्पाको चाहिँ भाउजू बित्नु भएको थियो, त्यो भएर चाहिँ कता गयो चौकीमा खुट्टा राखौँ भन्ने त बित्नु भएको थियो नि त। अन्त त्यो भएर चाहिँ मैले भ्लगहरू बनाएको थिइनँ। तपाईँहरूसँग बिन्ती छ कि मेरो बडी आमाको लागि पनि प्रार्थना गरिदिनुहोस्। मेरो बडी आमाको आत्माले शान्ति पाओस्, मेरो बडी आमाले स्वर्गीयमा बास गरोस्। मेरो मन मेरो हृदयदेखि मेरो बडी आमाको लागि म प्रार्थना गर्छु कि मेरो बडी आमाको आत्माले शान्ति पाओस्। तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् ल। अन्तखेरि चाहिँ त्यो भएर मैले भ्लगहरू बनाएको थिइनँ।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह, नमस्कार है।
जय मसीह।
हामी आजको दिनमा भेला भएका छौँ हाम्रो अति नै प्यारा माम, र हामी सबजना दुखी छौँ।
दुःखमाथि दुःख भनेको जस्तो हो। 8 महिना भयो फुपू बितेको, फेरि बडी आमा बितिहाल्नु भयो। र अर्को कुरो है, अर्को एउटा विशेष कुरो भनौँ न, एउटा विशेष कुरो पनि लिएर आएको थिएँ, तपाईँहरूसँग सेयर गर्नु मन पर्यो र तपाईँहरूसँग सेयर गर्दैछु। एकजना जो चाहिँ आँखा देख्नु हुँदैन नि त, उसको वाइफले पनि आँखा देख्नु हुँदैन। अन्तखेरि चाहिँ ऊ जो चाहिँ सधैँ अब यता बाटोमा ओहोरदोहोर गर्दाखेरि चाहिँ अब यहाँ पस्नुहुन्छ नि त, हाम्रो घरमा पस्नुहुन्छ र कोही बेला चिया कोही बेला पानीहरू अब पिएर जानुहुन्छ। र ऊ जोजोले चाहिँ मलाई दुईपल्ट भइसक्यो यो कुरो भनेको छ है। मैले पहिला पनि सेयर गर्नु चाहेँ तर गरेको थिइनँ। र यो पालि चाहिँ बिचरालाई अब एकदमै उयो भएर चाहिँ फेरि भन्दै थियो र चाहिँ मलाई पनि भन्नु मन पर्यो। अब ऊ जोजोले चाहिँ आँखा देख्नु हुँदैन, उसको वाइफले पनि आँखा ठ्याम्मै देख्दैन। र अब आफू बाँच्नुको लागि होइन, अब आफू बाँच्नुको लागि त हामीले मेहनत गर्नु पर्यो, अब आफूलाई खानुको लागि कामकाज गर्नु पर्यो। त्यो भएर चाहिँ जो जोले चाहिँ आँखा नदेखे पनि यस्तो के अरे झाडु बनाउनुहुन्छ, कुच्चो बनाउनुहुन्छ, कुच्चोहरू खोजेर लिएर बनाउनुहुन्छ। र यस्तो टुलहरू हुन्छ नि, यस्तो बाँसको टुलहरू के केहरू यस्तो बस्ने मुराहरू बनाउनुहुन्छ, त्यो मुराहरू। र जो जोले चाहिँ त्यस्तोहरू बनाएर चाहिँ अब उसले चाहिँ कि म ह्यान्डिक्याप हो, म केही गर्नु सक्दिनँ भन्ने खालके चाहिँ छैन, म ह्यान्डिक्याप भएँ, म आँखा नदेखे पनि म केही गर्छु भन्ने खालके छ। र त्यो भएर चाहिँ ऊ जोजोले चाहिँ त्यस्तोहरू बनाएर चाहिँ हिजो अस्ति 2-3 दिन भयो होला यो कुरो भनेको, जोजोले मलाई चौरस्ता साइड भोटे बस्तीमा चाहिँ गएको थियो अरे। जाँदाखेरि चाहिँ अब भाउजूलाई पनि लगेर गएको थिएछ। र जो जो चाहिँ यताउति हिँड्दा चाहिँ लट्ठीहरू बोकेर हिँड्नुहुन्छ, त्यो भएर चाहिँ सायद त्यो लट्ठीहरू देखेर पनि होला है, कुकुरहरूले पुरा उसलाई चाहिँ भुक्यो अरे, कुकुरले एटेक गरेछ। अन्त त्यहाँदेखि त्यति बेला चाहिँ के अब त्यो जो जो पनि आत्तियो होला, अब बुढी पनि आँखा नदेख्ने होइन, अब भाउजू पनि थियो अरे। अन्त त्यति बेला चाहिँ जो जो चाहिँ आत्तियो होला, भाउजू झन् अब त्यसै पनि आत्तिन्छ, केटीहरू त अलिकति भए पनि आत्तिहाल्छ नि त है। त्यो भएर चाहिँ जो जो सायद लट्ठी चलायो होला, त्यति बेला चाहिँ जो जोलाई चाहिँ त्यो कुकुरले टोकेछ। त्यो कुकुरले टोक्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब जस्तै आँखा नदेख्नेहरू त होइन होला नि त, सबैजना त आँखा देख्नेहरू पनि थियो होला, कतिजना राम्रो मनकोहरू पनि थियो होला। उहाँहरूले हेल्प गरिदिनु भएको भए आज उसलाई कुकुरले टोक्थेन, किनकि उसले उसको बुढी र उसको पेट पाल्नुको लागि उसले यस्तो अब बिजनेसै भनौँ न है, कुचो झारहरू बनाएर बेच्नुहरू लान्छ, कहाँ कहाँतिर लान्छ उसले चाहिँ। अन्त त्यो भएर चाहिँ अब तपाईँहरूले त्यति कुकुरहरू खेदिदिनुहरू भएको भए सायद आज उसलाई कुकुरले टोक्थेन होला। अब उसकोमा पनि त्यस्तो पैसा त कहाँ हुन्छ, दिन डेली गाडी भाडा तिरेर अब इन्जेक्सनहरू त लाउनु पर्यो, त्यो भएर जानु पर्यो। उसलाई झन् अब दुःखमाथि दुःख पर्यो होइन। र म तपाईँहरूसँग यही बिन्ती गर्छु कि तपाईँहरूले चाहिँ अब ह्यान्डिक्यापहरूलाई देख्नुभयो भने चाहिँ प्लिज हेल्प गरिदिनुहोस्। अब जस्तै भिडभाडतिर भयो, अब अहिले त झन् गाडीहरू पुरा बढेको छ, रोडहरू क्रस गर्नुहरू सक्दैन। रोड क्रस गर्नु यो कुरो पनि भन्दै थियो जो जसले मलाई एक दिन चाहिँ रोड क्रस गर्नु चाहिँ यति डरलाग्दो साह्रो पऱ्यो अरे, उसलाई चाहिँ एकदमै साह्रो पऱ्यो अरे त्यो रोड क्रस गर्नुको लागि चाहिँ। त्यति बेला पनि कसैले मलाई हेल्प गरेन, बहिनी म लट्ठीको सहाराले जसो तसो गरेर भए पनि रोड क्रस गरेर आएँ। सायद उसले पनि हेल्प माग्नु सकेन होला। तपाईँहरूसँग फेरि पनि बिन्ती गर्छु कि यसरी है रोडहरू क्रस गर्नुको लागि हेल्प गरिदिनुहोस्। र जस्तै अब त्यहाँ भयो उसलाई कुकुरले टोक्यो, अब हो त्यस्तो कुकुरहरूको छेउतिर छ भने अब उसलाई अलिकति भए पनि सेभ गरिदिनुहोस्। अब उसले आफ्नो पेट पाल्नुको लागि, आफ्नो वाइफको पेट पाल्नुको लागि उसले अब हो त्यसरी बिजनेस गरेर हिँड्छ। त्यति बेला चाहिँ अब उसले चाहिँ आफूलाई नै सेफ फिल गरोस् कि म यस्तो फल्ना जग्गा यो सामान बोकेर जाँदा चाहिँ त्यहाँनिर चाहिँ एकदमै राम्रो मान्छे छ, उनीहरूले चाहिँ मलाई सेभ गर्छ भन्ने खालके निर्ढुक्क भएर चाहिँ उसले त्यहाँ त्यो जग्गामा गएर चाहिँ अब झाडु कुचो टुल जे पनि होस् त्यो बेच्नु सकोस् उसले। तपाईँहरूले त्यति चाहिँ हेल्प गरी, त्यति चाहिँ तपाईँहरूले हेल्प गरिदिनुहोस्। र म चाहिँ उसको अब उसलाई मैले चाहिँ अब उसलाई बुझ्नु सक्छु, किनकि म पनि एउटा ह्यान्डिक्याप हो नि त, मेरो पनि लेफ्ट खुट्टा छैन, आर्टिफिसियल लगाएको। त्यो भएर चाहिँ मैले उसको त्यो फिललाई चाहिँ मैले महसुस गर्नु सक्छु होइन। तपाईँहरूले पनि अब भिडभाडतिर अब जस्तै अब हो त्यस्तो जग्गातिर के के हुन्छ त्यस्तो अप्ठ्यारोतिर चाहिँ हेल्प गरिदिनुहोस्। अब त्यही जो जसलाई मात्रै हेल्प गरिदिनु भनेको होइन, अब कस्तो कस्तो ह्यान्डिक्यापहरू हुन्छ होइन, आफ्नो पेट पाल्नुको लागि आफूलाई बचाउनुको लागि अब केही न केही काम गरिरहेको हुन्छ। त्यति बेला चाहिँ उहाँहरूलाई पनि हेल्प गरिदिनुहोस्। अब अहिले गाडी एकदमै ज्यादा बढेको छ, जस्तो कि हामीलाई रोड क्रस गर्नु प्रब्लम हुन्छ। अब बिचरा त्यो जो जो झन् आँखा देख्दैन लट्ठीको भरमा कसरी रोडहरू क्रस गर्नुहुन्छ होला। अब त्यस्तो कहाँ कहाँ पुग्छ, अब मलाई त थाहा छैन कि अब त्यो जो जो चाहिँ कस्तो कस्तो जग्गातिर जान्छ भनेर होइन। अब उसले चाहिँ मलाई भनेको अनुसारले चाहिँ मैले तपाईँहरूलाई भनेको, र यो मेरो भनाइ पनि राम्रो भयो कि भएन थाहा छैन। मलाई जे भने त्यही म त त्यो बढी चढाइ यताउति गरेर पनि लगेर भन्नु सक्दिनँ। जे उसले भन्यो त्यो चाहिँ मैले तपाईँहरू सामु राखेको। तपाईँहरूले चाहिँ प्लिज यस्तो ह्यान्डिक्यापहरूलाई देख्नुभयो भने चाहिँ हेल्प गरिदिनुहोस्। फेरि पनि रि गरेको तपाईँहरूलाई मैले अब त्यो जो जसलाई काहीँतिर देख्नुभयो भने यस्तो रोडहरू क्रस गर्नुभयो, कुकुरहरू देखिनुभयो, अब यस्तो भिडभाडहरू देखिन चाहिँ अलिकति भए पनि उसलाई मात्रै पनि होइन अरू पनि ह्यान्डिक्यापहरू हुन्छ, उनीहरू सबैलाई पैसाले हामीले सहयोग गर्नु नसके पनि हाम्रो राम्रो मन छ, हाम्रो एउटा राम्रो मनले सम्झेर है हेल्प त गर्नु सक्छौँ नि त। अलिकति रोडै क्रस गरिदियो भने पनि हामीलाई कति धन्य हुन्छ, भगवान्को आशीर्वाद हामीसँग हुन्छ, उनीहरूको आशीर्वाद हामीसँग हुन्छ। र तपाईँहरूले चाहिँ त्यति गरिदिनुहोस् होला।
अब यो विषयमा भन्नुपर्दा चाहिँ के छ भने म चाहिँ यो भनिदिन्छु के अरे आउँदो समयहरूमा म त अब के के कुरा बेच्दा म त त्यो बाटो हिँडी नै रहन्छु, हिँड्नै पर्छ। मेरो त आवश्यकता नै छ, हिँड्नै पर्ने। यसकारण त्यहाँ जति पनि मान्छेहरू आएर बस्छ, यसो हिँड्दाखेरि त्यहाँ म आइपुगेपछि सबैको आँखा त सधैँ नै छ, तर हातमा लट्ठी देखिरहेको छ सबैले, तर कुकुरहरू चाहिँ उ गरिदिने।
यहाँनिर जोजोले र भाउजूले चाहिँ आँखा देख्नु हुँदैन। आज चाहिँ जोजो सानो काम लिएर चाहिँ भोटे बस्ती जानु पुगेछ, भाउजूलाई लगेर कुकुरले टोकेछ। त्यहाँ चाहिँ
सज्जन मान्छेहरूले चाहिँ रमिता हेरिरहेछ कुकुरले टोक्दा चाहिँ है।
त्यहाँ भएको मान्छे
सज्जन कुकुरले टोक्दा चाहिँ बिचरालाई कुकुरले टोक्दा चाहिँ कुकुरले टोकेको छ खुट्टामा। सज्जन मान्छेहरूले चाहिँ हेरिरहेछ आँखा देख्नेहरूले चाहिँ। र अब तपाईँहरूले चाहिँ अब भविष्यमा चाहिँ अब यस्तो भयो भने चाहिँ तपाईँहरूले यसो कुकुरहरू धपाइदिने है, त्यसरी रमिता नहेरिदिने।